यो अन्धो मान्छेबाट हामीलाई धेरै चुनौतीपूर्ण कुराहरू हामी यहाँनिर प्राप्त गर्न सक्छौँ। र त्यति बेलाको मान्छेहरूले नमिठोसँग सायद हप्काएको थियो होला, हप्कायो मात्र लेखेको छ, यो शब्द भनेर हप्कायो भनेर लेखेको भए चाहिँ यो बाइबल धेरै ठुलो हुन्थ्यो, संसारमै अट्दैन थियो। त्यही कारणले गर्दाखेरि नै यहाँ हप्काए मात्र भनेर लेखेको छ। सायद नराम्रो शब्दले हप्काएका थिए होला त्यो अन्धो व्यक्तिलाई, तर पनि उनले आफ्नो आवाजलाई डाउन गरेनन् अथवा थुनेर राखेनन्। यसो पनि चाहनुहुन्छ हामीले खोजेको, उहाँलाई पुकार गरेको। अनि यसुले त्यहाँ यसो अडिनु भयो भन्दछ। यसो जब हामी उहाँलाई पुकार गर्छौँ उहाँले सुन्नुहुन्छ। र यहाँनिर उहाँ अडिनु भयो र भन्नुभयो तिमीलाई म कहाँ ल्याऊ। अनि त्यसपछि यसुले यहाँ ल्याएर भन्दै भन्नुहुन्छ तिमीलाई के तिमी के चाहन्छौ भनेर भन्नुभयो। जब हामी उहाँलाई पुकारा गर्छौँ, यो अन्धो व्यक्तिलाई जसरी नै यसो हामीलाई सोध्नुहुन्छ, हामीले सुन्दैनौँ होइन, हामीले अनुभव कतिले गर्छौँ कतिले गर्दैनौँ, तर पनि उहाँले सोध्नुहुन्छ तिमी के चाहन्छौ। यहाँनिर उनले आफ्नो कुरालाई भन्छन्, प्रभु म फेरि देख्न सक्ने हो, म चाहिँ देख्न सकौँ। उनी दृष्टिविहीन थिए र पनि उनीसँग यसुलाई भेट्ने त्यो इच्छा थियो भनौँ। अब त्यो उनले आफ्नो आवाजलाई नरोकेको कारणले गर्दाखेरि यहाँनिर उनी निको भएका हामी पाउँछौँ। यसुले भन्नुभयो तिमी देख्ने भइजाऊ, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। यहाँनिर हामीले स्पष्टसँग पढ्न पाउँछौँ, यसुले आफैले भन्नुभयो तिम्रो विश्वासले तिमी निको भएका छौ। कतिचोटि मण्डली आएको धेरै वर्ष हुन्छ अनि त्यसपछि रोग नै निको हुँदैन। मण्डली आएको पनि धेरै वर्ष हुन्छ, आराधना गर्छ, सङ्गति आउँछ, सबै कुराहरूमा अगाडि हुन्छ, तर पनि निको हुँदैन। त्यो कारण चाहिँ यसुले हामीलाई नछोएको होइन, छुन नचाहेको पनि होइन, तर हाम्रो विश्वास चाहिँ बलियो नभएको कारणले गर्दाखेरि त्यस्तो भएको हुन्छ। अनि यहाँनिर यो एउटा अन्धो व्यक्ति जसले मागेर खानु पर्थ्यो, हामी त्यतिसम्म नै छैनौँ होइन, सबैजना काम गर्छौँ, सक्छौँ, राम्रै छ हाम्रो पेसाहरू होइन, तर उनी त एउटा माग्ने व्यक्ति थिए। तर पनि उनी आफ्नो पेसादेखि, आफ्नो त्यो अन्धोपनदेखि, आफ्नो फोहोरीपनदेखि परमेश्वरबाट लुक्न खोजेनन्। हामी तलतिर 19तिर पाउँछौँ, जकाइस पनि एउटा पापी व्यक्ति थिए। त्यहाँ जकाइसको विषयमा छ, उनलाई मान्छेहरूले अगाडि गएर नै त पापी भनेर कुट्न सक्थेनन्, तर पनि पछि पछि चाहिँ यिनी चाहिँ पापी हो भन्ने कुराहरू गरेको हामी भेटाउँछौँ। जब येशू जकाइसको घरमा जान र बस्न तयार हुनुभयो, त्यति बेला भन्नुभयो यो कस्तो खालको मान्छे हो, एउटा पापीको घरमा जान बस्नलाई तयार हुँदैछ भनेर भन्नुभयो। र येशूले चाहिँ त्यहाँ भन्नुभएको छ म चाहिँ हराएकाहरूलाई खोज्न आएको हो भनेर येशूले भन्नुभयो। र यहाँनिर त्यो यस्तो अन्धो खालको व्यक्तिलाई पनि येशूले छुटकारा दिनुभएको छ। तपाईँ र हामी कतिपय अवस्थामा आत्मिक रूपमा अन्धो हुन्छौँ होइन, शारीरिक रूपमा पनि कतिचोटि हाम्रो आँखा कमजोर हुन्छ, हाम्रो भित्री आँखा कमजोर हुन्छ, कति सानो सानो कुराहरूमा पनि हामीले त्यस्तो खालको लिन्छौँ क्या, त्यस्तो खालको अब के भन्ने त्यसलाई, सानो सानो कुरामा पनि एक्सन लिइहाल्ने खालको हुन्छ क्या कति मान्छेहरूको बानी। तर हामीले बुझ्न सक्छौँ कति उनीहरूको भित्री आँखा नखुलेको कारण र आँखा खुले पनि शरीरको इच्छालाई पालन गरेको हामी पाउँदछौँ होइन। आफ्नो इच्छा जे लाग्छ, मलाई जे ठिक लाग्छ त्यही गर्ने म हुँ। बाइबलले हामीलाई भन्दछ तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो। त्यसै कारण यो शरीरलाई हामीलाई जे इच्छा लाग्छ त्यही गर्नलाई अनुमति छैन। हामी जन्मन्छौँ हाम्रो इच्छाले होइन, हामी मर्छौँ, हामी बढ्छौँ, कोही होचो छौँ कोही डल्लो छौँ, त्यो हाम्रो इच्छाले हुँदैन, त्यो परमेश्वरको इच्छाले हुन्छ। त्यसै कारण तपाईँ र हामीले पनि परमेश्वरलाई खोज्न एकदमै धेरै आवश्यक छ। आजको वचनबाट म तपाईँहरूलाई यही कुरा भन्न चाहन्छु कि हामी सबैजना सम्पन्न कोही छैनौँ, हामीसँग आवश्यकताहरू होला होइन, आत्मिक आवश्यकताहरू अझै हामी बनिन बाँकी छ। जबसम्म हामी मर्दैनौँ, जबसम्म हाम्रो आत्मा र शरीर छुट्टिँदैन, तबसम्म हामीलाई खाँचो आवश्यक परि नै रहन्छ। हाम्रो जीवनमा आवश्यकताहरू भइ नै रहन्छ। त्यसै कारणले गर्दाखेरि तपाईँ र म परमेश्वरको नजिक जाउँ र परमेश्वरलाई पुकारा गरौँ र उहाँले तपाईँ र मलाई भन्नुहुन्छ, तिमी के चाहन्छौ, र हाम्रो इच्छालाई उहाँले पुरा गरिदिनु हुनेछ। र हामीसँग सबैभन्दा ठुलो कुरा चाहिँ विश्वास हुनु पर्यो। यसलाई हामीले देख्न सक्दैनौँ, परमेश्वरलाई हामीले देख्न सक्दैनौँ, तर पनि तपाईँ हामीले अनुभव गर्न सक्छौँ, विश्वास गर्न सक्छौँ। विश्वास गरेपछि मात्र तपाईँ हामीले सबै कुरा प्राप्त गर्नेछौँ। यदि हामीसँग विश्वासै भएन भने हामीले निश्चित भएको उद्धार र मुक्ति पनि प्राप्त गर्न सक्दैनौँ। अब उद्धार अनि मुक्ति प्राप्त गर्नको लागि चाहिँ येशूको रगतमा विश्वास गर्नुभन्दा अरू कुनै पनि उपाय छैन। र हामीले शरीरमा पनि शान्ति पाउन सक्छौँ, जसरी यो एउटा अन्धो व्यक्तिले शान्ति पाएको छ, अथवा यो अन्धो व्यक्ति फेरि देख्न सक्ने भएको छ, ऊ एकदमै राम्रो जीवनमा प्रवेश गरेको छ। हुनसक्छ हामी कुलतै कुलतमा फसेका होलाौँ, होइन, संसारको जन्जारमा फसेका होलाौँ, त्यो संसारको त्यो दलदलीमै फसेका होलाौँ, हामीले खान नहुने कुरा खान्छौँ होला अझैसम्म पनि, त्यो पनि एउटा अन्धोपन जस्तै हो, होइन। त्यस्तो कुराहरू छ भने पनि जब हामी विश्वास साथ प्रभु मलाई बनाउनुहोस्, प्रभु म कहाँ आउनुहोस् भनेर हामी पुकार गर्छौँ, तब उहाँले हामीलाई चलाउनुहुन्छ, बिस्तारै उहाँले हामीलाई बनाउनुहुन्छ। परमेश्वर अथवा येशू तपाईँ र हामीलाई खोज्नुहुन्छ र हामीले पनि खोजेको चाहनुहुन्छ। यहाँ हामी जतिजना क्रिस्चियन छौँ, हामी आफै खोजेर आएका होइनौँ। परमेश्वरले हामीलाई खोज्नुभयो, चुन्नुभयो, छुटाउनु भयो। तर यो एउटा अन्ध व्यक्तिले चाहिँ आफैले खोजेको हामी पाउँछौँ। नेपालीमा एउटा उखान छ, तिर्खा चाहिँ धाउँछ, खोला चाहिँ धाउँदैन भन्ने कुराहरू छ नि। त्यस्तै हामीसँग आवश्यकता छ, परमेश्वरसँग सम्पन्नता छ। परमेश्वर कुनै कुरामा पनि गरिब हुनुहुन्न, सबै कुरा परमेश्वरसँग छ। त्यसै कारणले गर्दाखेरि तपाईँ र हामीमा भएको आवश्यकता अथवा हामीसँग नभएको कुरा हामी परमेश्वरसँग माग्न सक्छौँ। येशूले भन्नुभयो, तिमीहरू दुष्ट छौ, मान्छेहरू दुष्ट छन् र पनि आफ्नो छोराछोरीले माग्यो भने असल कुरा दिन्छन् भने हामीले परमेश्वरसँग माग्यौँ भने कति असल कुरा दिनुहुन्छ होला। तपाईँ र हामीले उहाँलाई खोज्नु पर्यो, उहाँसँग नजिक हुनु पर्यो, सम्बन्धमा र सबै कुरामा तपाईँ र हामी नजिक भयौँ भने परमेश्वरबाटको त्यो शान्तिलाई हामीले हाम्रो जीवनमा अनुभव गर्न पाउँछौँ। र आजको वचनबाट म यही नै भन्न चाहन्छु तपाईँहरू सबैलाई कि परमेश्वरको नजिक हामी सबै जाउँ र उहाँलाई खोजौँ, उहाँको इच्छालाई पालन गरौँ र हाम्रो विश्वासलाई थामिराखौँ। आजदेखि सधैँभरि हाम्रो विश्वासलाई झकमकाउन नदिउँ, थामिराखौँ। हामीले जुन जीवन अथवा जुन मुक्तिलाई हामीले पाएका छौँ येशूबाट, होइन, जुन चरित्र हामीले जुन हेराइ येशूबाट पाएका छौँ त्यसलाई हामीले थामिराखौँ, पक्रिराखौँ र अन्तिममा पावलले भनेको जस्तै हामीले पनि भन्न सकौँ, मैले उत्तम लडाइँ लडेको छु र मैले मेरो दौडलाई सिद्ध्याएको छु, मैले मेरो विश्वासलाई थामिराखेको छु। आजको यो अन्धो भिखारीले दृष्टि पाएको यो वचनबाट म तपाईँहरूलाई भन्न चाहन्छु कि हाम्रो चित्कार अथवा हाम्रो पुकारलाई हामीले विश्वास साथ परमेश्वरको अघि ल्याइराखौँ र उहाँले हामी सबैलाई आशिष गर्नुहुन्छ। हामी सबैलाई उहाँले अँगाल्न चाहनुहुन्छ, हामी सबैको नजिक उहाँ हुनुहुन्छ र हामीले अझै उहाँलाई अनुभव गरौँ र उहाँको नजिक जाउँ। यही नै भन्न चाहन्छु। आजको वचनलाई चाहिँ म यति नै राख्न चाहन्छु। सबैलाई जय मसीह।